तरुनीको चक्करमा टिपेको होइन भन त। यो फुल त्यो ओडाको फुल यसले तरुनीको चक्करमा टिपेको खासमा।
दिनेश छिटो भ्युटर चाहिँ पछाडि मान्छे जत्रो रहेछ भ्युटरमा आएको यहाँबाट। यसले मलाई हातपात गर्यो, यसले मलाई हातपात गर्यो गाइस। भ्यूहरू देखाउनु पर्यो, तर मेरो चाहिँ राम्रो क्यामेरा छैन, त्यही भएर भ्यू चाहिँ राम्रो आउँदैन गाइस। त्यही सिधा म एक दिन त एक दिन लिन्छु होला क्या, एप्पल चाहिँ लिन्छु कि एक दिन, अनि तपाईँहरूलाई जुम गरी गरी देखाइदिन्छु भ्यू बबाल। भोलि चाहिँ हाम्रो यहाँ ढलान हुँदैछ
चट्टसँग यहाँनिर
बुढेस कामल, बुढेस कामल त भाइ त्यो यहाँ हेर अनुहारले होइन अमलाई दिएर मात्रै पटिन्छ खासमा। Back to my new vlog. आजको भ्लगमा स्वागत छ। सो गाइस होइन, आज चाहिँ हामी चट्ट लगाएर हामी त के भन्नु, म एक्लै हिँडिरहेको छु, केटाहरू त घरमै रहेछ। अनि म चाहिँ यस्तो घाममा हिँड्नु परिरहेछ। अनि हामी चाहिँ यहाँ आज यता चाहिँ सजिलो छ कि गाइजहरू, ओइसेलो खाँदै हिँड्दै भ्लग बनाउँदै बाटो बाटोमा मस्त हुन्छ गाइजहरू। सो गाइज एक दुई दिन भिडियो चाहिँ किन आएन भन्दाखेरि म पनि अलिअलि बिजी थिएँ, अनि त्यही भएर पानी पनि हल्का परेको होइन। अनि आज त बनाइरहेको छु। सो गाइजहरू, अनि म चाहिँ यस्तो उकालो निस्किरहेको छु कि केटाहरू चाहिँ घरमै रहेछ, अनि अहिले भएर कल गरेको आउनु लागेको छु भनेको, अनि म चाहिँ ओडामा छु भनेर जिस्काइदिएको, केटाहरू त रिसाइरहेको थियो। अनि तिनीहरू आउँछ होला। र उकालो हिँड्नु नसक्ने क्या यार, मायाको एकछिन हिँड्यो कि स्याहाँ स्याहाँ फ्या फ्या। अहिले कति 10:30 भयो होला। अनि हामी चाहिँ ओडामा गएर अनि हिजो कामहरू गरेको चाहिँ, अनि आज हामीले फाइलहरू बनाउनु पर्ने हुन्छ त्यहीँ अफिसमा बसेर। अनि फाइल साइल बनाएर अनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ। केटाहरू चाहिँ अरू गइसकेको छ तिनजना, कति हामी पाँचजना हो खासमा। अनि पाँचजनामा एकजना हिजो अस्ति आएको थियो, त्यो छ कि छैन। अनि हामी चाहिँ चार पाँचजना छौँ। अनि त्यहाँदेखि हामी फाइल साइल बनाएर चाहिँ अनि हामी त्यहाँ ढलान हुन लागेको छ। अनि ढलानको पनि फाइलहरू बुझाउनु पर्ने रे। अब आज हुन्छ कि भोलि हुन्छ, आज सायद हुँदैन होला, भोलितिर हुन्छ होला ढलान चाहिँ। अनि त्यहाँदेखि ढलान सलान सकेपछि चाहिँ अनि हाम्रो ओजेटिभ चाहिँ अर्कोतिर हुन्छ। ओजेटिभ चाहिँ हाम्रो कता लान्छ थाहा छैन। अस्तिको दिन चाहिँ दुई तिन दिन चाहिँ केटाहरूलाई बाहिर लगेको थियो, उता कता हो पनि मलाई पनि थाहा भएन, बाहिर लगेको थियो केटाहरूलाई 3-4 दिन। अनि हिजो तिनीहरूले अब त्यहाँ काम गरेको जति अब हिजो फाइल बनाएर राखेको थियो। अनि हामीले अस्ति काम गरेको यता हामी तिनजनाले काम गरेको, हामीले अस्तिको दिन फाइलहरू बनाएर राखिसकेको। अनि हिजो पनि खासै भएन, हल्का हल्का भयो। अनि त्यो फाइलहरू बुझाउनु पर्ने अरे, ए बनाएर चाहिँ राख्नुपर्ने, अनि पछि हेर्नुपर्ने हुन्छ। अनि सो गाइज लास्टै गाह्रो के, उकालो हिँड्नु यार, ओह्रालो हिँड्नु माखुरी। गाइज हामी चाहिँ होइन आएर पनि फाइल साइल पनि बनाइसक्यौँ, फाइल पनि बनाउँदै थियौँ, अलिकति बाँकी रहेछ। केटाहरू मभन्दा अगाडि दुई तिनजना आएर बनाइसकेको रहेछ, म पनि अलिअलि सघाइदिएँ, अनि सक्यो फाइल बनाएर। अनि गाइजहरू अनि होइन, अनि आज चाहिँ काम भएन, त्यही फाइल मात्रै बनाउनु पर्ने हो। अनि भोलि चाहिँ हाम्रो यहाँ ढलान हुँदैछ चट्टसँग, यहाँनिर देख्न सक्नुहुन्छ ढलान। यो मिक्सचर भएको मिसिन के भन्छ यसलाई, यहाँ दुईवटा रहेछ, यहाँ पनि यहाँ पनि। अनि यतातिर बालुवाहरू पनि टन्नै छ, हिजो ल्याएको रहेछ। अनि यता गिटीहरू त म गिटीमाथि नै छु खासमा होइन। अनि यहाँ उहाँहरूले यहाँको दाईहरूले चाहिँ कामहरू गर्दैछ मस्तसँग। अनि हाम्रो चाहिँ यही ओजेटिभ गर्नुपर्ने। अनि हाम्रो यति सकेपछि चाहिँ अब कता हुन्छ ओजेटिभ थाहा छैन होइन। यहाँ सकेपछि अब भोलि पर्सितिर यहाँ ढलान भइहाल्छ, एक दिनमा त सक्दैन होला, यो धेरै ठुलो छ होइन, 2 दिन जस्तो लाग्छ होला ढलान। बबाल हुने रहेछ हिजो अस्तिदेखि नै गर्ने भनेको, तर यहाँ अलिक यहाँ फिनिसिङ भएको रहेन रहेछ। अनि दाईहरूले अहिले बनाउँदै हुनुहुन्छ मस्तसँग। यस्तो तातो पुरै तातो न तातो घाममा यार लास्टै गाह्रो के यस्तोमा काम गर्नु दाईहरूलाई। बब्बाल गाइज बब्बाल। अनि दुई भाइ चाहिँ केटाहरू आएन, तिनीहरू कता गयो थाहा छैन। अनि म चाहिँ यहाँ छु, दुईजना गइसक्यो, म चाहिँ एकछिन हेरिरहेको, हावा चिसो चिसो खाएर गइसकेँ, ए गइसकेन, म हावा चिसो चिसो खान यहाँ बसेको। दुई भाइ चाहिँ केटाहरू रुमतिर गयो गेम हान्नलाई, म त गेम खेल्दिनँ नि त, त्यही भएर चिसो हावा खाँदै बसिरहेको। कहिले काहीँ त चिसो हावा पनि खानुपर्छ नि गाइज। म चाहिँ यहाँ आइरहेको छु। यहाँनिर अस्ति हामी आएको थियौँ, के अरे भ्युटार यहाँ चाहिँ होइन, उदयपुर गढीको भ्युटारमा गइरहेको छ। भ्युटार चाहिँ बबाल छ। म एक्लै छु, यसो घुम्दा पनि यसो भ्लग पनि हुन्छ नि त। अब म कोठा गयो भने त फेरि भ्लगै हुँदैन नि त। अब कोठामा मात्रै कति भ्लग बनाउनु भनेर, कोठामा होइन, कोठामा त हुँदै हुँदैन भ्लगै। कि त केही स्टोरीहरू सुनाउनु पऱ्यो होइन, केही गर्नु पऱ्यो अनि चाहिँ होला, रियाक्सन भिडियोहरू बनाउनु पऱ्यो अनि पो कोठामा पनि हुन्छ भ्लग सक होइन। अब मेरो त केही छैन, यो बाहिरको भ्लग मात्रै बनाउने हो नि त खासमा म भनेको। अनि त्यही भएर चाहिँ म यसो काम नभए पनि यसो डुल्नु त पऱ्यो यसो होइन, गाइजहरूलाई देखाउनु पऱ्यो नि त भ्लगमा, यसो झुल्किनु पऱ्यो, चटो लगाएर भ्यूहरू देखाउनु पऱ्यो। तर मेरो चाहिँ राम्रो क्यामेरा छैन, त्यही भएर भ्यू चाहिँ राम्रो आउँदैन गाइजहरू, त्यही हो सिधा कुरा। म एक दिन त एक दिन लिन्छु होला क्या, एप्पल चाहिँ लिन्छु कि एक दिन, अनि तपाईँहरूलाई जुम गरी गरी देखाइदिन्छु भ्यू बबाल। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भ्यूटार, भ्यूटार यसै यसै लग यसै यसै। यो चाहिँ अब होइन यहाँ भ्यूटारमा आएको म एक्लै आएको, यो दुईजना पनि आइपुग्यो, तिनजना एउटा भाइलाई लिएर। म एक्लै मस्तसँग आएर यहाँ हावा खाइरहेको थिएँ। यो एउटा छ नि यो नाङ्गे, यो नाङ्गे आएर अलिकति ल्याङ गरौँ, ल्याङ नगरे भाइ, ल्याङ नगरे भाइ।
Hero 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 जिरोमा सिक्योर नम्बर 1 सबैभन्दा
यसले मलाई हातपात गर्यो, यसले मलाई हातपात गर्यो गाई,
अघि बढ्छ हिरो।
यसले मलाई कुट्यो यार, यसले मलाई कुटेर ढुटो बनायो यार। सिसप्याक दियो त भाइ तेरो सिसप्याक ल।
मुनिको
होइन यो चाहिँ लास्टै अर्को छ, देख्न सक्नुहुन्छ तलबाट, तल पनि अझै तल छ, तल यहाँ छ, यहाँ चाहिँ चराको कुट छ। म गएर एउटा लड्की पट्याउनु मन छ आज वडामा गएर, 100 जनाभन्दा माथि आएको छ अरे। घरको अगाडि हामीले यहाँ च्यालेन्ज वेट दिनेश छिटो। भ्युटार चाहिँ पछाडि मान्छे जत्रो रहेछ भ्युटारमा आएको अरे यहाँबाट त। वेट ल लो वेट।
अब
तिमी तरुनीको चक्करमा टिपेको होइन भन त, यो फुल, यो ओडाको फुल यसले तरुनीको चक्करमा टिपेको खासमा।
अनि यो भाइलाई मैले एउटा आज सायरी भन, म एउटा म सायरी भन्नु सिकाउँछु, अनि यो फुल देऊ एउटालाई भनेको, खै मान्दै मान्दैन। यो त गाइजहरू एकदम भाइरल बाबा हो यो। यो भाइरल बाबा मेरो फेसबुकमा पनि लिङ्क छ, त्यो लिङ्कमा गएर हेर्नु सक्नुहुन्छ यसको भिडियो, जुन मैले बिहान भर्खर अपलोड गरेको छु एउटा भिडियो, त्यो गएर हेरिदिनु होला। 3-4 मिनटको होला, लास्टसम्म हेरिदिनु होला। फर्स्टमा त खासै छैन, लास्टमा चाहिँ बबाल छ। यसको पीडा मैले भोगेर चाहिँ मैले त्यहाँ टाइटलमा पनि लेखेको छु, यसको पीडा हेरिदिनु होला।
के हालेको यसको?
तिम्रो नाम के हो भन त भाइ?
ए भाइ तिमी भाइ ल
छ्या, यो उमेरमा त होइन, हामीले त अगाडि देखेको जति सबैलाई फुल दिँदै पट्याउँदै हिँड्ने, तिमी हेर न फेरि। छ्या, यो उमेरमा नि मोज गरेन भने त कुन उमेर, बुढेसकालमा? बुढेसकालमा त भाइ त्यो यहाँ हेर, अनुहारले होइन अमला दिएर मात्रै पटिन्छ खासमा। अमला खान मन सुनेको होला तिमीले होइन, अमला दिएपछि चाहिँ पटिन्छ होइन, हो कि न त? हाम्रो खानाको व्यवस्था चटपटे खुवाइ केटाहरू बिहान बिहानै। भाइ पनि उहाँबाट आएछ, डाँडाबाट, कुन ठाउँ अरे म पनि बिर्सी पठाएँ, सुलढुङ्गाबाट आएछ। यो पनि त्यही बस्छ, यो बान्द्रे। यहाँ जे भेट्यो त्यही लिएर हिँड्छ, अब त्यो पनि लिएर जानु होला केटाकेटी जस्तो।
यसरी टाउको फुटाइदिन्छ।
बिहान बिहानै केटाहरू चटपटे खाएर ढुटो
अहिले बिहान छ।
धुन होइन, भाँडै पो लिएर बसेको छ दाम्नाहरू।
सुन, तँलाई म एउटा च्यालेन्ज दिन्छु ल, एउटा क्वेसन भन्छु, त देखाएर छोड्नु पर्यो होइन। एक दाना
दाना भाइ, ऐसोले देखा भाइ, ऐसोले देखा न भाइ, एक दाना।
म देखाइदिउँ।
भाइ हल्ला नगर न, चुप लागिबस्छ न। त्यो गेम हो क्या भाइ, के हाँसेको ठ्याट।
मैले देखिरहेको छु।
ए भाइ तिमी मेरो पछाडि आएर बस त।
खेलमा यस्तो भएन भने त फेरि भाइ यो त भेट्यो भने तिम्रो दाइले जित्दैन नि फेरि, थाहा छ? छिटो भन। पास भाइ देखाइदियो त्यहाँ कति दाना छ त्यतिजना त्यति नै हानिदियो है यसलाई।
अझै कर्टभित्र।
देखा भाइ। होइन खाजासाजा पनि खाएर पनि होइन चटो लगाएर हावासावा पनि एकछिन त्यहाँ अफिसमाथि चढेर हुटमा, ए हुट अरे त्यहाँ छतमा बसेर हामीले खाजासाजा पनि खायौँ। अनि एकछिन हावासावा खाँदा ओर्दा 1-2 घन्टा भइहाल्यो। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ। तर यहाँ केटाहरू केटाकेटीहरू चाहिँ खेल्दैछ यहाँ। ओइ केटाकेटी हो। अनि यहाँ चाहिँ बर्ड छ, बबाल छ होइन। यहाँ चाहिँ बर्ड देख्न सक्नुहुन्छ चट्ट बनाएर। अनि यता हाम्रो भाइ छ। यहाँ चाहिँ हाम्रो भाइले के चराउँदैछ भन्दाखेरि के अरे के भन्दा भाइ? भाइ फेरि नाच न एक्लो। केटाहरूलाई खेल्नै आउँदैन। अनि जस्ट अब चाहिँ हामी घर फर्किनु पनि हुन्छ, किनभने कति 1 बजिसक्यो। हामी कति 11 बजे खाजा ए 12 बजे खाजा खाएको होला। अनि 1 बजेसम्म, 12 बजेदेखि 1 बजीसम्म हामी बस्यौँ। 1 घन्टा जति हामी बस्यौँ। के भन्न? बोधे म थाहा थिएन नि त। अनि हामी अनि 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 मैले के भन्दै थिएँ, यिनीहरूले अल्मले गयो माक्रीहरूले। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ होइन, 1 बजिसक्यो। अनि 1 बजेपछि हामी घर जानुपर्ने हुन्छ। अनि केटाहरूले यहाँ चाहिँ होइन अर्काको बाइक चलाएर ढुट्टो छ, आफूले किन्नु त कहिले कहिले हो। अनि माथिबाट कम्प्लेट आइसक्यो, यिनीहरूले सुनेकै छैन। म चाहिँ भागिसकेँ। ओए कराएको सुनिनस्? ओए ओए कराएको सुनेको छैनस्? म चाहिँ भागेँ होइन, यिनीहरू त यहीँ छ, कराएको नि सुनेको छैन हल्लाले। यसको टाउको फुटाउँछ होला अहिले। पटाएर अनि हामी चाहिँ घर फर्किसक्यौँ।